यो E7 भिजामा मेनपावरबाटै कोरिया जाने विषय के हो, कुन मेन पावरले पठाउँछ, कति खर्च लाग्छ, कति उमेरको मान्छे हो, महिला पुरुष दुवै जान पाइन्छ कि पाइँदैन भनेर एकदमै धेरै क्वेसन गरिरहने साथीहरूका लागि मैले आज यो भिडियो लिएर आएको छु। यो चाहिँ E7 भिजामा कोरियाबाट मेनपावरबाटै कोरिया जाने विषय चाहिँ अगाडि बढिरहेको छ। यो विषयले बजार तताएको छ, जताततै यो विषय एकदमै धेरै चर्चामा आइरहेको छ। यो चाहिँ श्रम मन्त्रालयले कार्यविधि संशोधन गरेर 2080 संशोधन गरेर 81मा पहिलो संशोधन गरेर चाहिँ परराष्ट्र मन्त्रालय मार्फत कोरियालाई चाहिँ यो विषयमा राय लिनका लागि पठाएको छ। यो विषयमा महिला पुरुष सबैजना जान पाइन्छ। अहिलेसम्म कुनै पनि मेन पावर तोकेको छैन। कोही मेन पावरले E7 भिजामा म चाहिँ कोरिया पठाउँछु भनेर भन्यो भने तपाईँ ठगिँदै हुनुहुन्छ, त्यो कुरामा सचेत रहनुहोला। र यो कहिलेदेखि खुल्छ भन्नुभएको साथीहरूलाई यो 5-6 महिना लाग्छ होला मेरो विचारमा, यो क्यान्सल हुँदैन होला जहाँसम्म लाग्छ। अनि महिला पुरुष दुवै जान मिल्ने हो भनेको तपाईँसँग सिप र भाषा भएपछि दुवैजना जान मिल्ने हो। अनि यसमा चाहिँ कति लागत लाग्छ भन्नुभयो, कति पैसा लाग्छ भन्नुभएको साथीहरूलाई चाहिँ अहिले त्यो कार्यविधिमा चाहिँ पैसा लाग्दैन भने जसले चाहिँ डिमान्ड पठाउँछ, कोरियाको जुन कम्पनीले मान्छे माग्छ त्यही कम्पनीले सबै पैसा चाहिँ उसैले बिहोर्छ भनेको छ। अनि धेरै साथीहरूले चाहिँ यो कहिलेदेखि हुन्छ भन्नुभएको छ। कहिलेदेखि हुन्छ भन्ने कुरा मैले अघि नै एन्सर गरिहालेँ। र तपाईँहरूले यस्तै यस्तै खालको भिडियो हेर्नका लागि मेरो यो टिकटकमा फलो गर्नुहोला र तपाईँहरूले भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा चाहिँ सबैजना साथीहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म पछिल्लो अपडेट के छ भनेर केही दिनमा लिएर आउनेछु। धन्यवाद।